तपाईको परिवारको मेम्बर विदेशमा हुनुहुन्छ या इन्डियाको कुनै पनि ठाउँमा हुनुहुन्छ या अन्य देशहरू कन्ट्रीमा हुनुहुन्छ र उहाँहरूले तपाईलाई आईएमई गर्नुहुन्छ, आईएमई गरेर तपाईलाई पैसा पठाउनुहुन्छ र त्यो पैसालाई झिक्नको लागि तपाईहरू आईएमई सेन्टरहरूमा या ब्याङ्कहरूमा धाउनुहुन्छ। त्यसको तपाईहरूको टाइम पनि चाहिँ खर्च हुन्छ र तपाईहरूले त्यहाँ जाँदा तपाईको पैसा पनि, आफ्नो पर्सनल पैसा पनि खर्च हुन्छ। अब म तपाईहरूलाई यस भिडियोमा, आजको यस भिडियोमा आईएमपे एप्सको प्रयोग गरेर आफ्नै मोबाइल फोनमा घरमै बसेर कसरी चाहिँ रेमिटेन्सलाई झिक्ने र आफ्नो ब्याङ्क खातामा हाल्ने या कुनै पनि तपाईको कामको प्रयोग गर्दा या तपाईलाई चाहिने वस्तुहरू या ती चिजहरूमा त्यसैबाट पनि वालेटबाट पनि तपाईले खर्च गर्नुहुन्छ र त्यसै एपमा तपाईहरूले इन्कम पनि गर्न सक्नुहुन्छ। आजको यस भिडियोमा हामी यसै विषयमा जान्नेछौँ। सबभन्दा पहिले यहाँहरूलाई स्वागत छ हाम्रो यस युट्युब च्यानलमा। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नुहोला। अब बढौँ भिडियोतर्फ। आईएमपे एप्स तपाईहरूले प्ले स्टोरबाट इन्स्टल गर्नुपर्ने हुन्छ। त्यो इन्स्टल गर्न तपाईहरूले सजिलैसँग सक्नुहुन्छ। म तपाईहरूलाई सर्च बारमा आफ्नो मोबाइल फोनको स्क्रिनमा लिएर जान्छु। यहाँ प्ले स्टोर टाइप गर्नुहोला। तपाईँको मोबाइल फोनको प्ले स्टोर कहाँनिर छ त्यसलाई चाहिँ चेक गर्नुहोला। सबैभन्दा पहिले मैले यहाँ प्ले स्टोर लेखेँ। प्ले स्टोर यहाँ ओपन गरिसक्यो भन्दा पछि तपाईँहरूले कहाँ जानुपर्ने हुन्छ, सर्च बारमा जानुपर्ने हुन्छ। सर्च बारमा गएर आईएमई पे लेख्नुपर्ने हुन्छ। यहाँ आईएमई पे लेखिसक्यो भन्दा पछि यसलाई यहाँ क्लिक गर्नुहोला। क्लिक गरिसक्यो भन्दा पछि यहाँ मैले डाउनलोड गरिसकेको छु र तपाईँहरूले यो अपडेट मागिराखेको छ, यसलाई इन्स्टल गर्नुहोला। यहाँनिर चाहिँ इन्स्टल अप्सन आउँछ। अब यसलाई ओपन गर्नुहोला। यहाँ ओपनमा क्लिक गरेर, ओपनमा क्लिक गरिसक्यो भन्दा सबैभन्दा पहिले तपाईँहरूले यसको आइडी यसलाई भेरिफाई गर्नुपर्ने हुन्छ। मैले पहिले नै गरिराखेको छु र त्यसलाई पनि भेरिफाई कसरी गर्ने, यदि तपाईँलाई गर्न आउँदैन भने तपाईँहरूले मलाई मेरो च्यानलको यस भिडियोको कमेन्टमा लेख्नुहोला र त्यो पनि अर्को नयाँ भिडियो ल्याउने छु म। अब यसलाई ओपन गरिसक्यो भन्दा पछि यहाँनिर तपाईँहरूले देखिराख्नु भएको होला add money, send money, remittance र यसका धेरै फाइदाहरू छन्। तपाईँहरूले यसैबाट आफ्नो मोबाइलमा रिचार्ज गर्न पनि सक्नुहुन्छ, इलेक्ट्रिसिटी तपाईँहरूले बिलहरू तिर्न सक्नुहुन्छ, इन्टरनेट टिभीको बिल पनि यसैबाट पे गर्न सक्नुहुन्छ। अन्य थुप्रै यसका फिचरहरू यहाँभित्र रहेका छन्, तपाईँहरूले यहाँ यसको प्रयोग गर्न सक्नुहुन्छ। र म आजको यस भिडियोमा तपाईँलाई विशेष गरी विदेशबाट पठाएको पैसालाई आफ्नै वालेटमा कसरी झिक्ने म त्यसै विषयलाई तपाईँलाई जानकारी दिन गइराखेको छु। सबभन्दा पहिले यहाँ थर्ड अप्सनमा देखिराख्नु भएको होला रिसिभ रेमिटेन्स भन्ने छ, यसमा क्लिक गर्नुहोला। रिसिभ रेमिटेन्समा क्लिक गरिसक्यो भन्दा पछि यहाँनिर सबभन्दा पहिले क्वान्टिटी चुज गर्नुपर्ने हुन्छ, कहाँबाट तपाईँलाई पैसा आएको। मैले इन्डिया सेलेक्ट गरेँ। इन्डिया सेलेक्ट गरिसक्यो भन्दा यहाँ तपाईँले के गर्नुपर्ने हुन्छ, कन्ट्रोल नम्बर हाल्नुपर्ने हुन्छ। आइएमईको कन्ट्रोल नम्बर, आइएमईको कन्ट्रोल नम्बर कति अङ्कको हुन्छ, 11 अङ्कको हुन्छ। 11 अङ्कको यहाँनिर कन्ट्रोल नम्बर हाल्नु होला। त्यसभन्दा पछि एक्सपेक्टेड एमाउन्ट भनेको चाहिँ यहाँ पैसा राख्नु होला। पैसा राखिसक्यो भन्दा कति पैसा पठाएको हो त्यो हानिसक्यो भन्दा पछि तपाईँले यहाँ के गर्नुपर्ने हुन्छ, यहाँनिरको एरो बटनमा क्लिक गरेर त्यसभन्दा तपाईँको पैसा त्यहाँ सो गर्छ। त्यो रेमिटेन्स तपाईँको नाममा नै आएको हुनुपर्छ, अरूको नाममा आएको छ भने झिक्न सक्नुहुन्न, किनभने तपाईँको आफ्नो मान्छेले तपाईँलाई रेमिटेन्स तपाईँको नाममा नै उसले पठाउने हो। र यहाँ हानिसक्यो भन्दा एरोमा क्लिक गरिसक्यो भन्दा त्यसभन्दा चाहिँ पे नाउमा क्लिक गर्नु होला, डन गर्नु होला। त्यसमा तपाईँको पैसा यसै वालेटमा के हुन्छ, लोड हुन्छ। यहाँनिर सुपर वालेट एकाउन्ट भनेको छ, यहाँनिर तपाईँको एमाउन्ट देखाउँछ। मैले एमाउन्टलाई हाइड गरेको छु अहिले। अब यहाँ एमाउन्ट आइसक्यो भन्दा पछि यसलाई पैसा पठाउन सक्नुहुन्छ आफ्नो खातामा। सेन्ड मनी भनेको चाहिँ यहाँनिर आफ्नो खातामा पनि यसलाई चाहिँ कहाँ कहाँ पठाउने हो त्यो सेन्ड मनी यहाँनिर देखिराख्नु पर्ला। ब्याङ्क ट्रान्सफर या अन्य तपाईँको वालेटमा यसलाई यहीँ सिधै डाइरेक्ट यहीँबाट पठाउन सक्नुहुन्छ, या स्क्यान गरेर पनि पठाउन सक्नुहुन्छ। आजको भिडियो कस्तो लाग्यो साथीहरू? भिडियोलाई लाइक गर्न नभुल्नुहोला, भिडियोलाई सेयर गर्न नभुल्नुहोला। यस्तै किसिमको नयाँ भिडियोहरू फेरि पनि ल्याएर आउनेछु। आजको भिडियोमा यति नै।